गुड इभिनिङ, नमस्ते सबैजनालाई। भोलिदेखि 4:30मा राख्नु भन्नुभएको थियो, राख्न पर्ने। अब भोलिबाट 5 बजे नै हुन्छ। अब हाम्रो अफिस टाइम चाहिँ 5 बजे हो नि त। सबैजनालाई सरी है, म आउन चाहिँ 4 बजे आएको थिएँ, यहाँ एउटा काममा अड्किएर। ल अब हामी सुरु गरौँ। ल हामीले हिजो कहाँसम्म जस्तै डिसएडभान्टेज अफ इरिगेसन पढ्दै थियौँ। सबैजनाले हिजोकै क्लास कन्टिन्यू गरौँ है। हामी डिसएडभान्टेज अफ इरिगेसन पढिरहेको थियौँ सायद। ल ओके, म अनम्युट गरिदिन्छु है। ल अब हामी त्यो जस्तै कहिलेकाहीँ एमसिक्यूहरू सोधिरहेको छ टर्म युज इन इरिगेसन भनेर। टर्म युज इन इरिगेसन एक नम्बरमा छ एरिड रिजन भन्छ। पहिला लेखौँ त्यसपछि बुझौँला हामी। The area in which no crop without irrigation is called as arid region भन्छौँ। अर्को छ semi some inferior without irrigation is called
8-10 जना हुने भएको छ।
ल यो दुईटा टर्म चाहिँ कपी गर्नु त सबैजनाले। मैले अनम्युट गरिसकेँ, चेक गर्नु त एकचोटि।
भएको छ।
सर, लो क्वालिटी हो कि लो क्वालिटी हो सर, त्यो अलिक बुझेन।
QUA quality, low quality crops. Okay, अब हेरौँ हामी यहाँनिर के भन्यो त भन्दा दुईवटा यो एमसिक्यूमा सोधिरहन्छ, अरू पनि टर्महरू छन त छ हाम्रो इरिगेसनमा, त्यो पनि हेर्दै गर्छौँ हामी। एउटा छ एरिड रिजन छ, अर्को सेमी एरिड रिजन छ। भनेपछि यहाँनिर अब एरिड भनेको चाहिँ the area in which no crop can be grown without irrigation.
हामीले कुनै पनि ठाउँमा इरिगेसन बिना कुनै पनि बालीनाली उत्पादन गर्न सक्दैनौँ भने त्यस्तो जग्गालाई, त्यस्तो ठाउँलाई, त्यस्तो जोनलाई हामी के भन्ने? एरिड रिजन भने पनि हुन्छ, एरिड एरिया भने पनि हुन्छ, एरिड जोन पनि भन्न पाइन्छ। तपाईँलाई एमसिक्यूमा जसरी पनि सोध्न सक्छ। अनि त्यसपछि के हुनु पर्यो त? इरिगेसन नगरिकन केही पनि बालीनाली उत्पादन हुनु भएन, त्यहाँनिर हुँदै हुँदैन। The area in which no crops can be. हेर्नु त, बाली नालीहरू हाम्रो अथवा कुनै पनि क्रोप बढ्दैन इरिगेसन नगरिकन। इरिगेसन गऱ्यौँ भने त अब हाम्रो भइ नै हाल्छ। त्यस्तो एरियालाई, त्यस्तो हामी ठाउँलाई के भन्ने? एरिड रिजन भन्छौँ। त्यसै गरी अर्को छ सेमी एरिड रिजन छ। सेमी भनेको केही। अब सेमी एरिड छ नि, तपाईँले एरिड भन्ने बित्तिकै बुझ्नुभयो भने के बुझ्नु पऱ्यो त भनेपछि यहाँनिर एरिड भनेको के हो त? इरिगेसन बिना कुनै पनि बाली नाली उत्पादन नहुने हो। अब सेमी एरिड भनेको केही केही चाहिँ उत्पादन हुने अरे। सेमी आयो नि त यहाँनिर। अब केही केही भनेको कस्तो त भन्दा राम्रो क्वालिटीको क्रोपहरू चाहिँ त्यहाँनिर उत्पादन हुँदैन, लो क्वालिटीको अथवा इन्फोरियर भनेको कंसल खालको भन्ने बुझिन्छ। हामीले सिँचाइ नगरिकन कुनै पनि ठाउँमा कंसल खालको क्रोपहरू भुड्किरहेको छ, बढिरहेको छ भने त्यस्तो एरियालाई चाहिँ हामी के भन्छौँ त? सेमी एरिड रिजन भनेर भन्छौँ। यो कुरा तपाईँले बुझ्नु पर्यो। एरिड भनेको उत्पादनै नहुने, सेमी एरिड भनेको केही केही अमाउन्टमा अथवा कंसल खालका क्वालिटीका हामीले के त क्रोप्सहरू चाहिँ उत्पादन हुने, त्यसलाई हामी सेमी एरिड भन्ने।
सर।
भन्नु त।
सर, जुन क्लास सकिसकेको छ सर, जस्तो कि सर्वेको सर, त्यसको नोट आउँछ कि आउँदैन सर?
तपाईँहरूले पढ्नुभयो कि नै सर यो क्लास?
पढिसकेको छु सर।
नोट त खै अहिलेसम्म त दिएको छैन, त्यसरी चाहिँ मैले त्यही पढाएकै नोटहरू हो।
नपढेकोलाई पढाउला नि सर सर्वे।
सर, अगाडि कति भयो?
तपाईँले नपढाएकोहरूलाई त सबै पढाइहालिन्छ, आत्तिनु पर्ने। भर्खर भर्खर सुरु गरेको हामी। अब क्वेसन चाहिँ यसरी आउँछ, क्वेसन जस्ट यहाँनिर यस्तो हुन्छ भनेर यसो प्र्याक्टिस चाहिँ गर्नु पर्यो। The region in which some inferior crops can be grown without irrigation. यो एकदम देखिरहेको क्वेसन हो, लोकसेवामा देखिने क्वेसन हो यस्तो चाहिँ एमसिक्यूहरू। एरिड यो क्वेसन पनि कपी गरौँ। अब यसको एन्सर चाहिँ तपाईँहरूले पत्ता लगाइसक्नुहुन्छ, किनभने हामीले भर्खरै हेऱ्यौँ यसको एन्सर चाहिँ।
ह्युमिड र सेमी ह्युमिड पनि हुन्छ?
हुँदैन, सेमी ह्युमिड हुँदैन। ह्युमिड भनेको के त्यो म भनिहाल्छु, सेमी ह्युमिड चाहिँ हुँदैन ल। यसको एन्सर कुन हुन्छ त सबैजनाले भन्नु त?
Semi arid.
Sir, यो एरिड जोन र सेमी एरिड जोनमा चाहिँ एनुअल्ली रेनफल कति हुन्छ खासै?
कस्तो कस्तो?
यो एरिड जोन र सेमी एरिड जोनमा चाहिँ एनुअल्ली रेनफल कति हुन्छ, कतिसम्म हुन्छ एनुअल?
एनुअल्ली रेनफल त त्यो त जोन अनुसार हुने होइन नि त। 15 सेन्टिमिटर नेपालको चाहिँ 250 एमएम भन्छ, अथवा सरी के अरे 150 सेन्टिमिटर भन्छ, 1500 एमएम भन्छ नेपालको रेनफल इन्टेन्सिटी चाहिँ। अब त्यो त्यसमा यो एरिड अनुसार अथवा जोन अनुसार रेनफल हुँदैन नि त। नेपालको एभरेज रेनफल चाहिँ 1500 एमएम अथवा 150 सेन्टिमिटर भन्छ पर आवरमा चाहिँ। अब त्यही तपाईँले कहीँनिर लेखेको देख्नुभयो भने 150देखि 200 170 सेन्टिमिटरसम्म भनेर देख्नुहुन्छ त्यो लेखेको। त्यसमा चाहिँ सेमी एरिड रिजन र एरिड रिजनमा चाहिँ होइन।
बुकमा भेटाएको थिएँ, एरिड जोनमा चाहिँ लेस देन 25 cm, त्यसपछि सेमी एरिड जोनमा 25 to 50 सिएमसम्म भेटाएको थिएँ के।
होइन, त्यो अनुसार त हुने होइन। त्यो जोन अनुसार त हाम्रो आकाशबाट खस्ने पानी भुइँमा कस्तो छ भनेर त तपाईँको हुँदै हुँदैन नि त्यसरी त। अब काहीँ काहीँ चाहिँ अब त्यो लेखेको भेट्नुभयो होला, त्यसमा त्यसरी डिटरमाइन गर्न पाइँदैन। आकाशबाट खसेको पानी अनुसार चाहिँ एरिड जोन र सेमी एरिड चाहिँ त्यसरी मेन फ्याक्टर चाहिँ त्यो होइन। ठिक छ। अब त्यो तपाईँले काहीँ लेखेको पाउनुभयो भने त्यसलाई रङ भन्न पनि मिल्दैन, त्यसमा त्यति हुन्छ भनेर अनुमान लगाएको चाहिँ होला। ओके, होइन भने एभरेज रेनफल इन्टेन्सिटी चाहिँ 1500 एमएम पर आवर, 150 सेन्टिमिटर पर आवर भनेर पनि बुझ्ने। ल, यसको एन्सर चाहिँ सेमी एरिड ARID arid region. अब त्यसो भए एउटा अर्को क्वेसन गरौँ, हेर्नु त। The land, अलिक कन्फ्युज भइराख्नुहुन्छ यसमा, त्यही भएर म यहाँनिर एउटा दुइटा प्र्याक्टिस गरिदिन्छु। The land अथवा area where lack of sufficient moisture, lack of sufficient moisture for crop production, for crop production without irrigation is option एमा एरिड,
अलि तल गरिदिनु न सर, अलि अहिले जोइन गरेँ।
सेमी एरिड, सीमा ह्युमिड, एकैछिन ल, डीमा
सर, यो ल्यान्ड एरिया पछि के हो?
WHERE where, WHERE where. ल, तल यति नै हो। त्यसपछि एउटा अर्को यस्तै क्वेसन चाहिँ irrigation is basically, irrigation is BASICALLY, irrigation is basically required, irrigation is basically required arid, बीमा सेमी एरिड, डीमा ह्युमिड, सरी सीमा ह्युमिड, डीमा अल हुन पर्यो, all of the above. A humidity भनेको सिम्पल हावामा मोइस्चर हुनुलाई हामी के भन्छौँ त? ह्युमिडिटी भन्छ। तपाईँलाई थाहा छ नि?
शीत परेको भन्ने हो सर।
हजुर,
शीत परेको।
शीत भुइँमा परेको चाहिँ होइन, भुइँमा परेकोलाई चाहिँ हामीले त्यसरी भन्न मिल्दैन। एयरमा मोइस्चर भेट्नुहुन्छ नि, हो त्यसलाई चाहिँ हामी के भन्छौँ त? ह्युमिडिटी भन्छौँ। भुइँमा परिसक्यो भने त त्यो मोइस्चरै भइहाल्यो। शीत पर्नु चाहिँ आकाशमै हुन पऱ्यो, आकाशमा अथवा चाहिँ ग्राउन्ड सर्फेसमा पुग्नु भएन, त्यो भनेको ह्युमिडिटी अथवा ह्युमिड जोन भन्छौँ।
मोइस्चरको ठ्याक्क नेपाली मिनिङ के हो सर?
मोइस्चरको पानी, वाटर कन्टेन्ट। मोइस्चर भनेको पानी हो। पानी भन्नुहोस् तपाईँ त्यसलाई, त्यहाँनिर हावामा वाटर हुनु भन्नुहोस्, हावामा मोइस्चर हुनु भन्नु, र हावामा के भने मैले अर्को वाटर मोइस्चर, त्यति नै होला, अरू त के भन्छ यसलाई, वाटर कन्टेन्ट। हावामा वाटर कन्टेन्ट भन्नु, मोइस्चर भन्नु एउटै हो, वाटर भन्नु पानी नै हो। हावामा मोइस्चर हुनु, यसलाई हामी के भन्छ? ह्युमिडिटी भन्छौँ। तपाईँले त खाना पकाइराख्नु भएको छ भने त्यो जहाँनिर चुल्ली कि के भन्छ नि होइन, त्यो हामीले त्यो भेन्टिलेसन राखेको छैनौँ भने अथवा भेन्टिलेसनको माथितिर हेर्नुभयो भने त्यहाँनिर बाष्पीकरण भएर पानीहरू चुइरहेको हुन्छ क्या थोपा थोपा, त्यो पनि ह्युमिडिटी हो। ह्युमिडिटीको कारणले गर्दा हुन्छ त्यहाँनिर चाहिँ। कुनै कुनै ह्युमिडिटीले चाहिँ अझै तराईतिर जानुभयो भने सास फेर्न गाह्रो भइरहेको हुन्छ, तर त्यहाँ हावामा पानी त हुन्छ, त त्यही पानीले सास फेर्न गाह्रो गराइरहेको हुन्छ गर्मी मौसममा चाहिँ। अब त्यही कुरा हिमालमा जानुभयो भने अथवा चिसो मौसममा जानुभयो भने, चिसो हुने ठाउँमा जानुभयो भने त्यसले त्यो मोइस्चरले चिसो गराउँछ। कुनै कुनै मोइस्चरले तातो गराउँछ, कुनै कुनै मोइस्चरले चिसो गराउँछ पानीले चाहिँ। त्यो चाहिँ हाम्रो जोन अनुसार, टोपोग्राफी अनुसार भयो। ल क्वेसन नम्बर यसको त सेमी एरिड भन्यो, यसको के हुन्छ होला? The land अथवा area where lack of sufficient moisture for crop production without irrigation.
arid. Arid.
Humidity.
के होला? सेमी एरिड होला कि ह्युमिड होला कि एरिड जोन होला? यसको चाहिँ के हो त?
Arid.
Arid, arid, arid. यसमा सफिसियन्ट मोइस्चर हुँदैन नि त है। सेमी एरिड आयो भनेपछि इन्फेरियर अथवा लो क्वालिटीको चाहिँ क्रोपहरू क्वेसनमा भनेकै हुन्छ, हेर्नु होला। केही केही चाहिँ उत्पादन हुने ठाउँ भनेको सेमी एरिड हो, केही पनि उत्पादन नहुने भनेको चाहिँ एरिड रिजन हो। त्यसपछि irrigation is basically required, कसलाई चाहिन्छ इरिगेसन?
All of the above.
एरिडलाई चाहियो, Semi एरिडलाई पनि चाहियो, ह्युमिडिटी भएको ठाउँलाई पनि ह्युमिडलाई पनि चाहियो।
All.
भनेपछि के रहेछ त्यसको एन्सर हाम्रो अल अफ the above रहेछ। ल त्यसो भए एउटा यहाँनिर नोटमा लेखौँ ल यो कुरा चाहिँ तपाईँलाई मैले क्वेसन बनाएँ, नोट अनुसार लेखिदिएँ। First irrigation canal of Nepal, first irrigation canal of Nepal, sir तपाईँहरूले मसँग बोल्दा बोल्दै लेख्दा पनि हुन्छ ल। Is
Chandra Nahar. Chandra Nahar.
Chandra Nahar अथवा चन्द्र क्यानल अफ यो कुन जिल्लामा पर्छ त भन्नु त, कुन जिल्लामा?
सप्तरी।
सप्तरी जिल्लामा पर्छ, सप्तरी डिस्ट्रिक्ट। कहिले बनेको थियो? Was constructed
1985।
79।
Constructed in 1985 BS, English date होइन नेपाली डेट हो, अथवा यसलाई नेपालीबाट सोध्छ भने 1928 AD, 1928 AD. First irrigation policy of Nepal, सिँचाइ नीति अफ नेपाल 2049 बिएस हो भने अहिले हामी कुन सिँचाइ नीति युज गरिरहेछौँ भने कसैले सोध्यो भने latest, TEST latest irrigation policy of Nepal चाहिँ 2070 बिएस नेपाली। अनि एउटा अर्को क्वेसन गरेँ ल यहाँनिर, what is the maximum permissible salt, what is the maximum permissible salt present, यो पनि एकदमै लोकसेवामा देखिरहने क्वेसन हो। In soil for crop production, crop प्रोडक्सनको लागि चाहिँ म्याक्सिमम अथवा पर्मिसिबल साल्ट कति हुन्छ? अप्सन एमा 1000 पार्ट पर मिलियन भन्छ पिपिएम, बीमा 1500 पार्ट पर मिलियन, सीमा 2000 पार्ट पर मिलियन, डीमा 2500 पार्ट पर मिलियन। यदि कपी गर्नु अनि क्वेसनको एन्सर पनि भन्नु है मलाई।
सीको हुन्छ होला क्वेसन।
ए एकदम सोधिरहने क्वेसन हो यो चाहिँ।
2000 नै हुन्छ, 2000।
सीको हुन्छ, 2000 नै हुन्छ।
Permissible soil salt present in soil.
ल भयो, एकैछिन है, 2 मिनट है। यो क्वेसनहरू पनि हेऱ्यौ, भोलि एउटा काम के गर न, यो यसो हेर होइन, तिमीले जस्तै होइन पढेन, यो क्वेसन चाहिँ कुनै त्यो लेभलमा सोध्न सक्छ नि, लाग्न लाग्छ नि त। होइन, फोर्थको यो हो, त्यस्तो छ भने अथवा सोध्दा सोध्दैन भने अथवा काहीँ क्वेसन रिपिट छन् भने क्वेसन चेन्ज गर्न पर्छ, प्रब्लम छ भने सबलाई त्यो एकचोटि गर्दा चाहिँ यो क्वेसन चाहिँ एकदमै कन्भर्सेसन एकदम अलिकति नसोध्न सक्ने टाइपको छ। यस्तो छ भने अर्को अर्को क्वेसन त्यति भयो, ठिक छ। हेलो, त्यो पनि हेर्दा हुन्छ। अब भन त के ए अँ, सुदन भन त। ए ल, म त्यही भनिदिन्छु त ल। अनि त्यो सेटहरू ठुलो कुनै क्वेसनहरू छोटो पनि छ क्या, अनि त्यो छोटो भएको सेटहरू पनि बनाउँदा हुन्छ होइन। यसमा छैन। गल्ती छ। ए ऊ चाहिँ यो बक्सहरू आएको थियो नि। हेलो, मैले पठाइदिन्छु है, कता हो? अरू त यो टेक्निकलमा र इन्जिनियरमा छैन है। त्यो अलिकति क्वेसनहरू आउनु स्किन भयो भने सेम दिइहाल्छ नि त। अलिक क्वेसनहरू बानी कम खाइन्छ भन्ने हो क्या। भन्ने हुन्छ, कहीँ कहीँ अलिअलि मिस्टेक पनि कन्सिडर गर्छौँ त्यति त। त्यति त्यहाँनिर छ होइन त। ल, त्यो ग्राफलाई त फाइनल त्यसपछि गरौँ होला। हिजो मैले ग्राफ गरेको सुन्दै त्यहाँ यहाँनिर बसेको पछि फाइनल गर्छु फाइनल गर्छु भनेर भन्दै थिएन। अनि पछि म पछि मिलाउँछु पछि पछि मिलाउँछु भन्दा अलिक के क्वेसन कस्तो निकाल्थेँ, केही गर्दै गरेँ पछि मैले कतिचोटि दिएको रिपिट गरेँ, पछि गर्छु त्यो मेरो फाइनल काम हो भने लास्टमा यतिकै पठाइदिएँ। कति कल गर्नु नि त्यसलाई, गाडी नगरी त हुँदै हुँदैन नि।
एक घन्टा त यस्तै गइहाल्यो।
मैले त्यसलाई 10
सर, बुक
हेलो हेलो
पर्मिसिबल साल्ट हो कि के हो साथीहरू यो?
भएर पनि त्यो भाइलाई
म्याक्सिमम पर्मिसिबल साल्ट हो कि के हो यो? म बुझेन, साल्ट हो कि एसआइएफ हो के हो यो?
साल्ट नै हो।
साल्ट नै हो दोस्त।
साल्ट हो।
हेर्न त त्यही देखेको छ, साल्टै देखेको छ।
हुँदैन क्वेसन ब्याङ्कमा।
साल्ट हो।
हेलो साथीहरू, हेलो साथीहरू।
सर बिजनेस गरिरहेछ अनि पढाइ पनि रहेछ।
हेलो साथीहरू, पैसा फिर्ता पाउँछ कि पाउँदैन?
पाउँछ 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 पाउँछ, किन पाउनु? कति रुपियाँ फिर्ता चाहियो?
मलाई 50% चाहियो।
7,000।
पाउँदैन पाउँदैन।
यो क्लास त साह्रै हेलचक्राइ नै भयो क्या यो त। लास्टै हेलचक्राइ भयो क्लास।
होइन क्या, करणलाई सबै कुराहरू अब उसलाई करणलाई पनि थाहा हुँदैन नि त। अँ। ल ल। भोलि पठाउँला। ओके, सरी है सबैजनालाई। ल अब हेर्नु यसको एन्सर। ल ओके, सरी सबैजनालाई। अब हेरौँ ल यसको एन्सर। भन्नु त।
अनि क्लास चाहिँ अलिकति सिरियसली गरिदिनु पर्यो कि यो क्लासको टाइमिङ पनि नमिल्ने, के न के न नमिले जस्तो भइरहेको छ कि क्लास यसो त्यही त।
तपाईँ कहिले जोइन हुनुभएको? भर्खरै हो?
हजुर, म 2-3 दिन भयो।
ठिकै छ, त्यो त्यस्तो सुरु सुरुमा त्यस्तो लागिहाल्छ, हुन्छ हुन्छ। अब हेरौँ ल यहाँनिर।
मलाई मात्र होइन, यो साथी पुरानो साथीलाई पनि त्यस्तै लागिरहेको छ जस्तो छ।
त्यस्तो लाग्दैन, त्यसरी आत्तिनु पर्दैन है। ल
नोट पनि पठाउने गर्नु पर्यो कि?
हजुर, के पठाउने गर्नु पर्यो?
नोटहरू के नोटहरू दिन्न भन्नुहुन्छ त?
नोटहरू ओके, ल त्यो पनि हेरौँ ल हामी, केही भएन। ल अब हेरौँ है त, यहाँनिर के भन्यो भने what is the maximum, यो माथिको कुरा त मैले भनिहालेँ। फर्स्ट इरिगेसन क्यानल चाहिँ हाम्रो कुन हो भनेपछि चन्द्र क्यानल, यसलाई चन्द्रा सम्झिँदा पनि हुन्छ, चन्द्र क्यानल। त्यसपछि कुन जिल्लामा पर्छ? सप्तरी डिस्ट्रिक्टमा। अनि यो कहिले बनेको थियो? 1985 बिएसमा बनाएको थियो। इङ्ग्लिस टेस्टमा सोध्यो भने 1988 एडीमा चाहिँ तपाईँहरूले चाहिँ यसरी टिक लाउनु होला। अनि what is the maximum permissible salt present in soil for crop production?
यसको मिनिङ चाहिँ के त भन्दा बाली नाली उत्पादन गर्नको लागि तपाईँहरूको म्याक्सिमममा साल्ट कति हुनपर्छ त, त्यो पनि सोइलमा भनेपछि 2000 म्याक्सिमम हो, 2000 पार्ट पर मिलियन चाहिँ हुनुपर्छ। लोकसेवामा देखिरहने क्वेसन हो, मैले यहीँनिर गराएँ। ल त्यसो भए अब हामी अर्को टपिकमा जाउँ। जस्तै यो कुरा नोटमा एउटा अर्को पोइन्ट पनि लेखिहाल्नुहोस्। यो लोकसेवामा सोध्न त अहिलेसम्म मैले सोधेको देखाएको छैन, तर तपाईँलाई जनरल नलेजको लागि अथवा समथिङ कहिलेकाहीँ सब्जेक्टिभमा केही कुरा थप्न पऱ्यो भने चाहिँ सोधिरहेको हुन्छ। आउट अफ यो नेपालको चाहिँ एरिया 1,47,181 किलोमिटर स्क्वायर छ। यो चाहिँ पुरानो हो, नयाँ चाहिँ 516, 1,47,000
516।
516 स्क्वायर किलोमिटर छ, जुन नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई चाहिँ एड गर्दाखेरि हाम्रो के त 516 नयाँ म्यापको चाहिँ। तपाईँले यो लेख्दा पनि केही बिग्रेन, यो लेख्दा पनि केही बिग्रेन, पर्सेन्टेज निकाल्ने हो। यति एरियामा चाहिँ हाम्रो कमा 41,210 केएम स्क्वायर, 41,210 चाहिँ 41,210 किलोमिटर स्क्वायर। र यो तपाईँहरूले पर्सेन्टेजमा निकाल्नुभयो भने 28% हुन्छ। Land is agricultural land in Nepal. नेपालमा कहिलेकाहीँ यसरी तपाईँहरू के त सोधिन सक्छ, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। ल एउटा अर्को एमसिक्यू। ल हिजो हामीले डेफिनेसन पढाएको थियौँ। जस्तै तपाईँहरूले यो कुन टिक लाउनुहुन्छ, Irrigation can be defined, irrigation can be defined as the science.
सिँचाइ गर्न मिल्ने एरिया भन्नुभयो कि कति भन्नुभयो? सिँचाइ एरिया भन्नुभयो कति सर?
सिँचाइ गर्न मिल्ने एरिया, एग्रिकल्चरल ल्यान्ड चाहिँ कति छ त भनेपछि यसलाई कल्टिभेबल ल्यान्ड पनि भन्छौँ। यति चाहिँ हामीले खेतीयोग्य जमिन छ भन्न खोजेको, ठ्याक्कै नेपालीबाट भन्नुपर्दाखेरि यति चाहिँ हाम्रो खेतीयोग्य जमिन छ, ठिक छ। Irrigation can be defined as the science
28% मात्रै सर।
28 पर्सेन्टेज, यति 28% आउँछ होला, एकचोटि ट्राई गर्नुहोस्। यसको 41,210को तपाईँहरूले पर्सेन्टेज निकाल्नुभयो भने अब यसको निकाल्दा पनि हुन्छ, यसको निकाल्दा पनि हुन्छ, खासै पोइन्ट पछाडि फरक पर्ने हो। ठ्याक्कै 28 नआए पनि 27.88 अथवा 27 पोइन्टमा होला अथवा 29मा होला, त्यसलाई एप्रोक्सिमेटली 28 राखेको मैले। एकचोटि तपाईँलाई कसैलाई चाहिँ 28 होइन कि जस्तो लाग्छ भने ट्राई गर्दा हुन्छ, कति आउँछ भने। ओके, ल irrigation can be defined as the science of, option एमा artificial application of water, artificial application of water, option बीमा रिपिटेड क्वेसनहरू चाहिँ म प्राय गराइदिन्छु सबै। Artificial application of water to the crops, Seema conservation of rain water. For future use, डीमा all of the above, all of the above.
D.
ल यसको एन्सर सबैजनाले भन्नु त कुन हुन्छ होला?
B. B. Artificial application of water to the crops.
भन्नुहोस्। भन्नुहोस्।
बी हुन्छ सर, बी हुन्छ, बी हुन्छ।
डी। एकदम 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 सजिलो क्वेसन हो यो, एकदमै सजिलो क्वेसन हो।
B, B sir, B.
हो सर, बी।
बी होला नि।
बी कि डी?
बी हुन्छ।
B sir, B, confirm B.
B हुन्छ सर, बी।
ल यहाँनिर तपाईँहरूले जसले जसले डी भन्नुभएको छ नि, उहाँहरू 100% रङ।
रङ हो सर।
यसको एन्सर के हो त?
बी हुन्छ, बी।
बी हो sir.
Artificial application of water भनेको केलाई दिने त वाटर, केलाई एप्लाई गर्ने त, त्यो पनि त खुलाउनु पर्यो। अनि conservation of rain water for future use, हामीले आकाशबाट खसेको पानीलाई जम्मा गरेर हामीले फ्युचर युजको लागि चाहिँ बनाउने होइन नि त इरिगेसन भने। फ्युचर युज त युज के का लागि युज, हामीले त्यो आकाशबाट खसेको पानीलाई डोमेस्टिक पर्पजको लागि युज गर्न सक्छौँ, इन्डस्ट्रियल पर्पजको लागि युज गर्न सक्छौँ, अथवा ड्रिङ्किङ पर्पजको लागि युज गर्न सक्छौँ, जुनसुकै पर्पजको लागि युज गर्न सक्छौँ नि त, यो पनि होइन। त्यसपछि पक्कै पनि के भयो त हाम्रो artificial application of water to the crop भयो। ल त्यसो भए एउटा अर्को टर्म छ यहाँनिर वाटर लगिङ भन्ने पनि थोरै हामी हेरिहालौँ यहाँनिर, यो पनि लोकसेवामा एमसिक्यूमा सोधिरहेको पाइन्छ। एउटा पहिला क्वेसन गरौँ ल, त्यसपछि त्यहाँबाट जाउँ। Water logging means option एमा water table rises at 2 meter below the ground level. Water table rises at 3 meter below the ground level. यहाँनिर अब लोकसेवामा तपाईँहरूलाई वाटर टेबलको ठाउँमा मोइस्चर राइजेस मात्र भन्ला, ए त्यहाँनिर वाटर राइजेस भन्ला, बुझ्नु होला, नझुकिनु होला। अर्को छ water table rises at 40 centimeter below the ground level.
D.
ल भन्नुहोस् अब। यहाँनिर क्वेसन पहिला कपी गर्नु। वाटर लगिङ भनेको वाटर टेबल राइजेस 2 मिटरसम्म ग्राउन्ड लेभल भन्दा, म यो फिगरै बनाइदिन्छु एकछिनमा, 2 मिटरसम्म बढ्यो ग्राउन्डभन्दा तल है, ग्राउन्ड लेभलभन्दा तल नै छ फेरि। अनि अर्को water table rises at 3 मिटरसम्म बढ्यो, एट 40 सेन्टिमिटर अथवा 0.4 मिटरसम्म बढ्यो, अथवा रुट जोन डेप्थमा पुग्यो। यो रुट जोन डेप्थ भनेको के हो त्यो पनि हेर्छौँ हामी।
डी हो सर।
यति बेला तपाईँहरूले चाहिँ सबैजनाले डी भनिराख्नु भएको छ। अब तपाईँहरूले भन्नुभयो भने पक्कै पनि डी नै होला। यसको एन्सर चाहिँ डी नै हो। प्लिज म्युट राख्नु सबैजनाले। यसको एन्सर के हो त? डी। भन्नुको मिनिङ चाहिँ के हो त? 2 मिटर, 3 मिटर, 4 मिटर भनेर डिफाइन गरिँदैन कहिले पनि वाटर लगिङ एरियालाई चाहिँ। तपाईँले हेर्नुहुन्छ, हेर्दाखेरि कुनै पनि ठाउँ राम्रो छ, जग्गा राम्रो छ, तर त्यो वाटर लगिङ पनि भएको हुनसक्छ क्या, यसरी बुझ्नु पर्यो। बिरुवाको जरासम्म पानी पुगेको छ, वाटर टेबल चाहिँ बिरुवाको डेप्थ अथवा बिरुवाको जराको डेप्थसम्म पानी पुगेको छ भने त्यो ल्यान्डलाई, त्यो एरियालाई हामी के अथवा त्यो रिजनलाई के भन्छौँ त? वाटर लगिङ भनेर भन्न मिल्छ। अब तपाईँलाई लोकसेवामा यसरी क्वेसन सोधिरहेको छ। मैले एउटा अर्को क्वेसन गरेँ ल यहाँनिर चाहिँ सेम water logging occurs when water table rises.
यो सर रुट जोन डेप्थ भनेको सर जति त्यो तलसम्म पानी जान्छ त्यो बिरुवाको जरा त्यो हो।
म पढाउँछु है, नआत्तिनुहोस्। Water logging occurs when water table rises. Option एमा अप टु, यो ल्याङ्ग्वेज जसरी पनि बनाउन सक्छ, 2 मिटर बिलो ग्राउन्ड लेभल। त्यसपछि अप्सन बीमा up to top of ground level. त्यसपछि सीमा up to 3 meter Up to root zone depth of crop. ल, क्वेसन सेम हो, मैले अलिकति माथिको ल्याङ्ग्वेज फरक, तलको ल्याङ्ग्वेज चाहिँ फरक बनाइदिएको। क्वेसन सेम हो, यहाँनिर अप्सन अनुसार जानुपर्नेछ हामीले। वाटर लगिङ गर्छौँ भने कति बेला चाहिँ वाटर लगिङ हुन्छ त? वाटर टेबल कहाँसम्म पुग्दाखेरि। माथिको एन्सर अनुसार त तपाईँहरूले डी भन्नुहुन्छ सबैजनाले, तर डी नै हो कि होइन त्यो कुरा चाहिँ छुट्याउन पर्छ।
बी हुन्छ होला।
डी नै होला।
त्यही त तपाईँले भन्न पर्यो। 100% डी हो त? सबैजनाको एन्सर डी हो?
Option B.
मलाई एकजनाले बी भन्नुभयो, त्यसपछि अरू कोही हुनुहुन्छ बी भन्ने?
बी हो सर।
तिनजनाले बी भन्नुभयो।
बी, म पनि बीमै सहमत छु।
चार पाँचजनाले बी भन्नुभयो, छजनाले,
पनि बी सर, बी।
सातजनाले,
वाटर लगिङ।
आठजनाले। ल, तपाईँहरूले आठजनाले भनिसकेपछि पक्कै पनि एन्सर चाहिँ के होला त? बी भन्ने जति यहाँनिर 100% राइट हुनुहुन्छ है त। यसको एन्सर के हो त? ग्राउन्ड लेभलसम्म। यदि तपाईँहरूको अप्सनमा चाहिँ ग्राउन्ड लेभल छैन भने त्यति बेला तपाईँहरूले बल्ल के जाने त? रुट जोन डेप्थमा जाने हो। तर ग्राउन्ड लेभल आइसकेपछि हामी के गर्छौँ त? बिटी लगाउँछौँ। त्यही भएर तपाईँले के बुझ्नुपर्छ भने बुकहरू पढ्दै गर्दाखेरि थ्योरिटिकल नलेजले मैले अस्ति पनि भने जम्मा 100मा 60वटा क्वेसन मात्र मिलाउन सकिन्छ हेर्नु, र तपाईँहरूको के त बाँकी 40वटा क्वेसन मिलाउनको लागि यसरी एमसिक्यूहरू प्र्याक्टिस गर्नै पर्छ क्या। अब जस्तै तपाईँहरूले यो गर्नुभयो भने थाहा भयो नि त, कसै कसैलाई त अब सिधै अब कण्ठ गर्ने मान्छेले त यही कण्ठ गर्छ नि त। जस्तै यहाँनिर के छ त? Water table rise root zone depth नै कन्सिडरको कण्ठ गर्छ र याद गर्छ, तर क्वेसनमा सोधिन्छ यो सोध्यो भने त यो नभएको बेला यो टिक लाउनु रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो नि तपाईँहरूले। यस्तो क्वेसनहरू चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नै पर्छ। अब तपाईँहरूसँग अल इन वान छ भने, क्वेसन ब्याङ्क छ भने यसमा मैले यहाँनिर एडभर्टाइज गर्न खोजेको चाहिँ होइन हेर्नु, त्यहाँनिर मैले प्रत्येक जुनसुकै सब्जेक्टको पनि क्वेसनहरू सिरियली राखिदिएको छु कि वाटर लगिङको क्वेसन यहाँनिर आयो भने योसँग आउन सक्ने कन्फ्युजन क्वेसनहरू के छ, मैले लगत्तै अर्को नम्बरमा चाहिँ क्वेसनहरू राखेको छु अनि नोटमा पनि लेखाएको छ, त्यसरी तपाईँहरूले हेर्नु होला। अनि होइन भने आफैले बनाउँदा नि हुन्छ क्या यस्तो कुराहरू चाहिँ। हो, यो चाहिँ अलिकति हाइलाइटेड क्वेसन भयो भने, यस्तो कन्फ्युजन क्वेसन भयो भने चाहिँ ए यो आएन भने यो आउने रहेछ, यो आएन भने चाहिँ यो आउने रहेछ भनेर तपाईँले आफै छुट्टै नोट बनाउँदा पनि हुन्छ। पढ्ने तरिका आफ्नो फरक हुन्छ हेर्नु। ल, अब त्यसपछि हामी जाउँ। अब यहाँनिर यो के हो त वाटर लगिङ भनेको? बुझ्न त बुझिहाल्यौँ, पानीको लेभल अथवा वाटर टेबल ग्राउन्ड लेभलमा पुग्नु भनेको के रहेछ त? वाटर लगिङ रहेछ। अथवा वाटर टेबल रुट जोन डेप्थमा पुग्नु भनेको हाम्रो के रहेछ त? वाटर लगिङ रहेछ। त्यो कुरा हामीले हिजो डिसएडभान्टेज अफ इरिगेसन लेखेको थियौँ हामीले। ओभर इरिगेसन भयो भने वाटर लगिङ हुन्छ भनेर लेखाएको थियौँ नि, हो यही नै हो। वाटर लगिङ हुनु राम्रो होइन, वाटर टेबल बिरुवाको जरामा पुग्नु राम्रो होइन, वाटर लेभल ग्राउन्ड लेभलमा पुग्नु राम्रो होइन त्यहाँनिर, किनकि उसले चाहिँ ओभर इरिगेसन भयो भने बिरुवाहरू मर्छ। हामी त्यो पढ्छौँ, पर्मानेन्ट विल्टिङ पोइन्ट भन्छ त्यसलाई, टेम्पोररी विल्टिङ पोइन्ट छ, सेचुरेसन क्यापासिटी छ, फिल्ड क्यापासिटी छ, सबै कुराहरू हामी त्यो टर्महरू चाहिँ पछाडि पढ्छौँ। अब एउटा सानो 2 मिनटमा वाटर लगिङ भनेको के हो त्यो पनि हामी हेरिहालौँ है त। वाटर लगिङ। अब जस्तै पहिला म तपाईँलाई रुट जोन डेप्थ भनेको के म यहाँनिर बनाइदिन्छु, बुझाइदिन्छु। एउटा हामीले कुनै पनि यस्तो टाइपको क्रोप छ, ग्राउन्ड
मेरो क्लास भइरहेको छ, क्लास भएन भने पढ्नुपर्छ। 3 बजीतिर, तिमीलाई फ्री हुन्छ? कति बजीतिर बिहान? बिहान कति बजीतिर होला न?
म्युट राख्ने होला नि।
तर म्युट राख्नु न हौ साथी, के हो यार?
यो महादेव भन्ने कति बोल्छ यार, म्युट गर्नु सकिँदैन होला जस्तो।
अलिक म्युट राख्नु न।
मात्र बिदा। अनि त्यसपछि
म्युट राख्नुहोस्, म्युट राख्नुहोस् प्लिज।
जहिले यसकोबाट डिस्टर्बिङ आइरहेको हुन्छ।
4 बजे? ए, भोलि पनि यही भन्नु।
के रे नाम के रे बोले बोले गर्नेको नाम के रे?
महादेव भन्ने छ सर, जहिले डिस्टर्ब गरेर हुन्छ।
सर, यो पनि टर्म युजमै लेख्ने हो?
होइन, लेख्दा हुन्छ term use in water logging, कहिलेकाहीँ डिफाइन वाटर लगिङ भनेर पनि आइरहेको हुन्छ। यसमा तपाईँहरूले जसरी लेख्दा पनि केही बिग्रिँदैन। सोइल मेकानिक्स पढाइ भयो? कहाँसम्म पुग्नुभयो?
हुँदैछ।
कम्प्याक्सनसम्म सर।
कम्प्याक्सनतिर।
ओके, कम्प्याक्सन पढ्नुभयो।
क्यापिलरी वाटरको बारेमा, क्यापिलरी जोनको बारेमा थाहा छ सबैजनालाई? ल म त्यो पनि म फेरि भनिदिन्छु। अब हेर्नु ल, यहाँनिर चाहिँ अलिक के बुझ्नु पर्यो भने अघि रुट जोन डेप्थ सोधिराख्नु भएको थियो। रुट जोन डेप्थ भने चाहिँ के हो त भन्दा बिरुवाको जरा कहाँसम्म गाडिएको छ त, बिरुवाको जरा चाहिँ कुन डेप्थसम्म गइरहेको छ त्यसलाई हामी के भन्छौँ, रुट जोन डेप्थ भन्छौँ। अब त्यो कहाँदेखि मेजर गर्ने त रुट जोन डेप्थ भने चाहिँ ग्राउन्ड लेभलबाट। जहिले पनि हामीले के गर्छौँ त ग्राउन्ड लेभलबाट मेजर गरिरहेको छौँ भने जरा कति डेप्थसम्म भुइँमा गाडिएको छ त त्यो डेप्थलाई हामी रुट जोन डेप्थ भन्छौँ। हेर्नु, रुट जोन डेप्थ। अब यहाँनिर तपाईँहरूले के अर्को कुरा चाहिँ के बुझ्दा हुन्छ भने यो फिगर बनाइसक्नुभयो। मैले यहाँनिर फिगर चाहिँ के बनाएको छु भने यो क्यापिलरी जोनलाई चाहिँ बिरुवाको ठ्याक्कै जरासम्म बनाएको छु। यसलाई चाहिँ यहीँसम्म नबनाउँदा पनि के बिग्रिँदैन। ल अहिले मैले क्यापिलरी जोन भनेको यति हो भने यसरी बुझ्दा पनि हुन्छ। ओके, यो के छ त रुट जोन डेप्थ। अब यहाँनिर मैले यो जुन एउटा अर्को नयाँ टर्म देखाएको छु क्यापिलरी फ्रिन्ज अथवा क्यापिलरी जोन भनेर भने यो कस्तो हो भनेपछि वाटर टेबल यहाँ छ भने यो वाटर टेबलको कारणले गर्दाखेरि के हुन्छ त पानी केही लेभल माथिसम्म के भइरहेको हुन्छ, त्यहाँनिर सिपेजको थ्रुबाट हुनसक्छ अथवा त्यो सोइलमा भएको भोइडको थ्रुबाट हुनसक्छ, केही लेभल राइज हुन्छ। वाटर लेभलबाट पानी केही लेभल राइज हुन्छ भने त्यो राइज भएको हाइटलाई हामी क्यापिलरी जोन भन्छौँ कि अथवा क्यापिलरी फ्रिन्ज भनेर भन्छौँ। ठिक छ, म फेरि भनिदिन्छु, वाटर टेबलबाट कि कुनै पनि अथवा यहाँनिर वाटर टेबल छ भने यो वाटर टेबलबाट केही लेभल माथिसम्म पानी राइज भइरहेको छ भने त्यो जोनलाई हामी क्यापिलरी जोन भन्ने हो। यसलाई क्यापिलारिटी पनि भनेर भन्छौँ। त्यो कसरी पानी राइज हुन्छ त त्यहाँनिर फेरि यो मोइस्चर भोइडमा मोइस्चर देखिने मात्रै हो, सोइल हुन्छ, सोइलको भोइडबाट पानी ट्रान्सफर हुन्छ, माथितिर जान्छ। ओके, यसलाई हामी क्यापिलरी जोन भन्छौँ। अब वाटर लगिङ भनेको यो वाटर टेबल बिरुवाको जरासम्म पुग्यो भने पनि त्यसलाई वाटर लगिङ भन्ने, यो वाटर टेबल ग्राउन्डमै पुग्छ भने पनि त्यसलाई हामी के त वाटर लगिङ भन्ने। यो वाटर टेबल चाहिँ ग्राउन्डमा पुग्यो भने धेरै पानी देखिएला, त्यो भनेको वाटर लगिङको डिफिनेसनमा लेख्दाखेरि water table rises at the ground level, ground लेभलमा पुग्नुभयो। अब अप्सनमा छैन भने त यहीँसम्म त पुगेको छ नि त, हो यहाँसम्म पुग्यो भने वाटर टेबल बिरुवाले काम गर्दैन क्या, काम त गर्छ तर त्यति जति फल्न पर्ने जस्तो त्यसको क्यापासिटी जति हो त्यति हुँदैन। कहिले पनि पानीले बिरुवालाई चाहिँ छुनु भएन, पानीको मिनिङ चाहिँ वाटर टेबलले छुनु भएन। केही लेभल तलै भयो भनेपछि बरु के हुन्छ त बिरुवा चाहिँ अब राम्रोसँग हुर्किन्छ, बढ्छ। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। के रहेछ त वाटर लगिङ र कसरी इफेक्ट गर्छ भन्ने कुरा चाहिँ बुझ्नुभयो। हजुर,
धानमा त धेरै हुन्छ सर।
के हुन्छ?
बिचको खाली भाग चाहिँ के हो त्यो?
यो क्यापिलरी फ्रिन्ज अथवा क्यापिलरी जोन भन्छौँ यति भागलाई चाहिँ।
त्योभन्दा माथिको त्यो जरादेखि त्यो बिचको,
यहाँदेखि यहाँसम्मको सोइल जोन, त्यो लेख्नुहुन्छ भने सोइल जोन लेख्नुहोस्।
हजुर हजुर,
यो भनेको चाहिँ माटोको जोन हो।
सर यो धान खेतीको बेला त्यस्तो किन हुँदैन सर?
के को लागि?
धान खेती गर्दाखेरि त त्यस्तो जस्तै धान खेती गर्दा धेरै पानी चाहिन्छ नि त।
त्यो त बिरुवा त्यो क्रोपको नेचर अनुसार भयो है। अनि कुनै बाली चाहिँ हाम्रो अब जस्तै तपाईँहरूको हामी पढ्छौँ टाइप अफ क्रोप भनेर खरिफ क्रोप पढ्छौँ, रबी सिजनको अथवा रबी क्रोप पढ्छौँ। कुनै बिरुवालाई चाहिँ हामीलाई पानी नचाहिने हुन्छ, जस्तै कमलको फुल छ हेर्नु, त्यो कमलको फुललाई 24 घन्टा अथवा सधैँभरि उसको लाइफ टाइमभरि नै त्यसको जति त्यो हाम्रो क्रोप पिरियड हुन्छ त्योभरि पानीमै फुलिरहेको हुन्छ। त्यो चाहिँ क्रोपको नेचर अनुसार चाहिँ हो है त। ठिक छ। ल अब यो कुरा यो फिगर बनाउनुहोस्। अब यही कुरा चाहिँ म थोरै ल्याङ्ग्वेजमा लेखिदिन्छु यहाँनिर। राइज अफ वाटर टेबल। मलाई एउटा कुरा भन्नु त, सोइलमा पढ्नु भयो होला तपाईँहरूले, यहाँदेखि यहाँसम्म जुन पानी राइज भइरहेको छ यसलाई हामी क्यापिलरी वाटर भन्छौँ ल। अथवा तपाईँले कसरी पढ्नुभयो होला भने सोइलको भोइडमा भएको पानीलाई चाहिँ तपाईँले क्यापिलरी वाटर भनेर पढ्नु भएको छ हो। अथवा तपाईँले अझ अर्को तरिकाले कसरी पढाउनु भयो होला, सोइलमा हाम्रो पार्टिकल हुन्छ, त्यो पार्टिकलले एब्जर्ब गरेर राखेको पानीलाई हामी क्यापिलरी वाटर भन्छौँ। अनि त्यो क्यापिलरी वाटर चाहिँ प्लान्ट ग्रोथको लागि युज हुन्छ कि हुँदैन भनेर लोकसेवामा सोध्छ क्या तपाईँहरूलाई, भन्नु त मलाई, त्यो पनि पढ्नु भएको छ तपाईँहरूले?
हुन्छ सर।
हुन्छ सर।
ग्रोथको लागि चाहिने वाटर भनेको क्यापिलरी वाटर हो।
युजफुल भयो।
हो, बिरुवा हुर्किनको लागि, बिरुवा बढ्नको लागि चाहिने भनेको पानी भनेकै क्यापिलरी वाटर हो यहाँनिर चाहिँ। अनि तपाईँलाई अर्को क्वेसन सोध्छ, हाइग्रोस्कोपिक वाटर चाहिँ चाहिन्छ कि चाहिँदैन भनेर सोध्छ, जुन तपाईँले सोइल मेकानिक्समा पढिसक्नु
चाहिँदैन सर।
त्यो लेयरमा हुन्छ।
चाहिँदैन सर, तर पढाएको चाहिँ छैन।
त्यो चाहिँदैन। ओके, केही छैन, पढिहाल्नुहुन्छ। अनि अर्को के हुन्छ हाम्रो? अर्को ग्राभिटी वाटर भन्ने हुन्छ। ग्राभिटी वाटर पनि चाहिन्छ कि चाहिँदैन भनेर सोध्छ।
चाहिन्छ।
त्यो पनि चाहिँदैन, अथवा त्यो भए त राम्रो, त्यहाँनिर त्यो बस्नै मान्दैन क्या ग्राभिटी वाटर भनेको। यति मध्ये ग्राभिटी वाटर, त्यसपछि अर्को छ क्यापिलरी वाटर, अर्को छ हाइग्रोस्कोपिक वाटर। यो तिनवटा वाटर मध्ये सबैभन्दा मोस्ट युजफुल हुने भनेको प्लान्ट ग्रोथको लागि क्यापिलरी वाटर हो। यो कुरा पनि तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्यो। लोकसेवाको एमसिक्यूमा एकदमै सोध्ने क्वेसन हो। अब हामी वाटर लगिङको लेख्दै थियौँ। Rise of water table to top by saturating हजुर, यसलाई हामी के भन्छौँ त? वाटर लगिङ भन्छौँ। अथवा एक हेर्नु त, अर्को पनि लेखौँ, depth of soil strata up to which plant can EXTRACT भनौँ एक्सट्र्याक्ट यसलाई हामी रुट जोन डेप्थ भन्छौँ।
बोल्दै लेख्दै गर्नु sir.
Okay. At every point capillary zone rest head of water at every point. यो पनि लोकसेवामा एकचोटि एमसिक्यूमा सोधेको छ। ल, यति कपी गर्नुहोस्, त्यसपछि हामी अब अर्को टपिकमा जान्छौँ। त्यसपछि हजुर,
क्यापिलरी एक्सन भने?
क्यापिलरी एक्सन भनेको मोइस्चर राइज हुनु। मोइस्चर राइज पनि हुनसक्छ, मोइस्चर फल पनि हुनसक्छ। त्यसलाई क्यापिलारिटी भन्छौँ हामी, फेनोमिनामा एउटा।
सर।
हजुर।
डेप्थ अफ सोइल अनि के रहेछ कि?
STRAT strata, depth of soil strata up to which plant can extract water is called root zone depth, जुन फिगरमा पनि छ। अनि क्यापिलरी जोन चाहिँ जहिले पनि वाटर टेबलको टाउकोमा हुन्छ, जहिले पनि हुन्छ। हुन्छ कि हुँदैन भनेर लोकसेवामा सोधेको छ। हेर्नुभयो भने वाटर टेबल छ भनेपछि पक्कै पनि त्यहाँनिर क्यापिलरी जोन आउँछ नै।
सर, क्यापिलरी जोनको बारेमा पनि दुई लाइन लेखिदिनु होला।
के को बारेमा?
क्यापिलरी जोन।
क्यापिलरी जोनको बारेमा पनि डिफाइन गरिदिनु होला।
ल, ओके, यति कपी गर्नुहोस्।
इनर्जी पोइन्ट हो सर लास्टको?
नै, every point, EVER, every point, energy point होइन, एभ्री पोइन्ट। कपी गर्नु त।
सर, यो जस्तो वाटर लगिङ एरिया हुन्छ नि, यो के अरे, यो बिरुवाको चाहिँ जरासम्म पानी आउने जो वाटर टेबल भएको एरिया हुन्छ, त्यो ठाउँमा अत्याधिक मात्रामा चाहिँ वर्षा भयो भने त्यस्तो अवस्थामा बाली नालीको अवस्था के हुन्छ सर?
बिरुवाको जरामा वाटर टेबल छ, त्यही माथि फेरि पनि वर्षा भयो भने?
धेरै मात्रामा चाहिँ रेन भयो।
तपाईँहरूले यस्तो हो, जति बिरुवाले जति एब्जर्ब गर्नुपर्ने छ त्यति एब्जर्ब गर्नुपर्ने पानी छ भने एब्जर्ब गर्छ, प्लान्ट ग्रोथ हुन्छ। होइन भने धेरै पानी पऱ्यो भनेपछि बालीनालीहरू मर्छ। तपाईँले धेरै असिनाले अथवा धेरै नै मोइस्चर भयो, ओभर इरिगेसन भयो भने त प्लान्टहरू चाहिँ राम्ररी फल्नै फल्दैन। त्यो हामी पढ्छौँ ल, आउँछ। जस्तै त्यसलाई हामी सोइल वाटर रिलेसनसिप भन्छौँ। सोइलको र वाटरको रिलेसनसिप के छ भनेर यही टपिकमा पढे पनि हुन्छ, अर्को टपिकमा पढाउँला हामी। बिरुवाले कहाँसम्म पानी तान्छ, बिरुवा चाहिँ पानी धेरै भयो भने के हुन्छ, पानी कम भयो भने के हुन्छ, पानी कम हुँदा पनि अथवा हामीले कहिलेसम्म इरिगेसन नगर्दाखेरि चाहिँ बिरुवा मतलब बाँचिरहेको हुन्छ, त्यो सबै हामी सोइल वाटर रिलेसनसिपमा हेर्छौँ।
भयो सर।
ल, अब यहाँनिर त्यही नै छ, मैले अघि भनेकै कुरा छ। अब अर्को टपिक हेरौँ।
सर
हजुर।
यो ठ्याक्कै वाटर लगिङ भने त्यो के अरे, त्यो पानी चाहिँ त्यो रुटसम्म पुग्ने भन्नु खोज्नु भयो?
वाटर लगिङ भनेको जहिले पनि फर्स्टमा ग्राउन्डको टप लेभलसम्म वाटर टेबल पुग्यो भने त्यसलाई वाटर लगिङ भन्ने। त्यो पनि अप्सनमा छैन भने वाटर लेभल चाहिँ बिरुवाको जरासम्म पुग्ने फेनोमिननलाई अथवा कुनै पनि त्यो घटनालाई हामी के भन्छौँ त? प्रोसेसलाई वाटर लगिङ भन्छौँ। त्यो ल्यान्डलाई वाटर लगिङ भन्ने हो क्या।
हजुर।
ठिक छ।
अलिकति फिगर तल देखाइदिनु न सर।
ल, अब त्यसो भए तपाईँले भनिहाल्नुभयो, पहिला हामी सोइल वाटर मोइस्चर रिलेसनसिप हेरौँ, त्यसपछि बरु मेथड अफ इरिगेसन हेरौँ। अब त्यो सोइल र वाटरको रिलेसनसिप के छ भनेर लोकसेवाको सिलेबसमा चाहिँ छैन। सिलेबसमा चाहिँ सिधै definition of irrigation, function of irrigation, necessity of irrigation, advantage of irrigation, disadvantage of irrigation, अनि त्यसपछि टाइप्स अफ इरिगेसन अथवा मेथड अफ इरिगेसन अथवा क्लासिफिकेसन अफ इरिगेसन, त्यसरी छ। तर लोकसेवामा तपाईँलाई सोध्छ त्यो कुराहरू। सोइल वाटर मोइस्चर रिलेसनसिप भनेर सिलेबसमा मेन्सन गरेको चाहिँ छैन है त। अब त्यो मेन्सन
सिलेबसमा छैन तर सोध्छ सर।
सोध्छ, मजाले सोध्छ।
सर, क्यापिलरी जोनलाई डिफाइन गरिदिनु न यसमै।
ल हेर्नु त, कहाँ छ हाम्रो यहाँनिर? Capillary zone is the depth of moisture rises from water table due to the action of cohesion, surface tension, hydraulics पढ्नुभयो, and adjust.
होइन सर।
ल, त्यो कसरी पानी राइजेस हुन्छ भने कोहेजनको कारणले गर्दा, सर्फेस टेन्सनको कारणले गर्दा र एडजसनको कारणले गर्दा चाहिँ के हुन्छ त हाम्रो के अरे, त्यसपछि यसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त हाम्रो पानी चाहिँ राइज भइरहेको हुन्छ।
सर, अनि अघि कुन कुन वाटर प्लान्टलाई चाहिन्छ ग्रो हुनलाई अनि कुन चाहिँदैन भन्नुभयो, त्यो पनि लेखाइदिनु।
ल
ठिक।
ल ओके, त्यो म एकछिनमा आइहाल्छु।
सर, माथिको भएको छैन अलि।
सर, माथि भएको छैन हाम्रो।
गइसक्यो।
भयो सर।
ओके, अब हेरौँ न यहाँनिर एउटा अर्को हेरेँ।
भयो सर।
अब यहाँनिर सोइल वाटर रिलेसनसिप भने पनि हुन्छ, सोइल मोइस्चर रिलेसनसिप भने हुन्छ। मोइस्चर र वाटर भनेको त लगभग सेम कुरा हो। यो एकदमै इम्पोर्टेन्ट छ ल, यो धेरै नै इम्पोर्टेन्ट। यो इम्पोर्टेन्ट चाहिँ केमा त भन्दा एमसिक्यूमा इम्पोर्टेन्ट छ, अनि सब्जेक्टिभमा नि कहिलेकाहीँ डिफाइन the following term भनेर सोधिरहेको हुन्छ, त्यसरी इम्पोर्टेन्ट छ सब्जेक्टिभमा। अब्जेक्टिभमा त एउटा क्वेसन आइरहेकै हुन्छ क्या यहाँबाट चाहिँ, किनकि इरिगेसनमा चाहिने कुरा नै यही हो। The water above the water table is termed as moisture while the water below the Is called as ground water भन्छौँ हामी त्यसलाई, is called as. यो पनि कहिलेकाहीँ एमसिक्यूमा सोधेको पाइन्छ। र त्यसपछि एउटा फिगर बनाउँछु म। मैले बनाउन खोजेको फिगर चाहिँ यो होइन, मैले चाहिँ मोइस्चर भने के हो र ग्राउन्ड वाटर भने के मैले बुझाउनलाई चाहिँ फिगर बनाउँदैछु। वाटर टेबल यहाँ छ, वाटर टेबलभन्दा तल भएको पानीलाई ग्राउन्ड वाटर भन्ने र वाटर टेबलभन्दा माथि भएको पानीलाई मोइस्चर भन्ने। ल, माथि छ भने मोइस्चर भन्ने, तल छ भने हामीले के भन्छौँ त ग्राउन्ड वाटर भन्छौँ।
यो फिगर बनाउनु सर।
बुझिन्छ भने नबनाउनु, बुझिँदैन भने बनाइराख्नुहोस्। मोइस्चर र ग्राउन्ड वाटर भने के हो छुट्याउन पर्यो भने भयो, कपी भयो सबैजनाको? अब हेरौँ है, अब मेन फिगर बनाऊ हामी सोइल मोइस्चर रिलेसनसिपको चाहिँ सकाउनु सकाउनु यो। ल, ओके। Impervious strata. एकछिन यो फिगर बनाउनु, त्यसपछि सँगसँगै एउटा अर्को फिगर पनि छ, त्यो पनि बनाउँछौँ हामी। त्यसपछि चाहिँ मजाले बुझ्छौँ बिरुवाले चाहिँ कति बेला पानी भएपछि के हुन्छ, नभएपछि के हुन्छ, कुन लेभलसम्म हुने नहुने भनेर चाहिँ हामी एकछिनमा हेर्छौँ ल। कपी गर्नु।
माथि गर्नु न सर, अनि नि।
माथि कता?
फिगर फर्स्टको फिगर।
त्यो
सर, कति बजेसम्म क्लास हुन्छ आज हाम्रो? अलि सर पहिला नै छोडिदिनु, नत्र जीके आइहाल्छ, ब्रेकै मिल्दैन।
अब कसैलाई तपाईँहरूलाई अब एक घन्टा, हिजो चाहिँ साढे एक घन्टा मात्र भयो भनेर अलिक कलाइरहेको थियो। तपाईँहरूलाई कसैलाई छिटो चाहिने, कसैलाई ढिलो चाहिने। 6 बजीसम्म पढ्ने नि अब आज त।
6 बजेसम्म सर।
6 बजीसम्म पढ्ने हो।
खाजा पनि नखाने सर त, अनि क्लास फेरि सुरु हुन्छ।
खाजा।
माया लागेन सर, 15 मिनट पहिला छोडिदिनु।
5-10 मिनट पहिला छोडे भइहाल्छ।
बसेर खाइदिनु।
सर, यसको सर यो
खाजाको लागि त 15 मिनट छोडिदिनु सर।
ओके, भयो भयो। तपाईँले खाजाको कुरा निकाल्नुभयो अनि मैले नि खाजा खान बिर्सेको थिएँ क्या। एकैछिन ल, 2 मिनट है त, यो कपी गर्दै गर्नु।
सर, त्यो साइडको के हो सर? रुट जोन डेप्थ हो, कहाँसम्म कहाँसम्म हो?
हो, रुट जोन डेप्थ हो त्यो चाहिँ, रुट जोन डेप्थ।
ए, सोइल जोनभन्दा माथिसम्म हो सर?
के हो? इम्पर्भियस के हो? इम्पर्भियस स्ट्रेटा हो।
इम्पर्भियस स्ट्राटा।
खाजाहरूमा सर नो कम्प्रोमाइज सर, पहिला खानुपर्छ त्यसपछि के।
भयो भयो साथी, भयो, धेरै नखाऊ।
ल हुन्छ हुन्छ, खानु न। अहिले खाजा बनाएको छ भने 2 मिनटमा खाइसक्नु है त। ल, 2 मिनटमा म ब्याक हुन्छु। यो फिगर बनाइसक्नु, त्यसपछि यो एकदम बुझ्नुपर्ने छ, यो सकाउनै पर्ने छ आज हामीले चाहिँ। ल।
केटाहरू खाजा खान जाउँ है, खाजा खान जाउँ, खाजा खान।
भयो साथी, खाजाको कुरा के गर्नुहुन्छ? एकचोटि भनिसके त सकिगयो त।
कति खाजा खाजा गरे यार केटा।
खाजा खाए, खाजा खाएर बस्नु न अगाडि त, क्लास गर्नुभन्दा अगाडि 6 बजे खाजा खाने टाइम हुन्छ।
हामीले पनि खाएको छैनौँ खालि त्यसै कराएको छन् कराएको छन्, नभयो।
छैन, काम गरेको छैन। क्लाससम्म त कुरा गर्नु न।
त्यही त।
पुरै पुरै 6 बजेसम्म लगाउँ क्लास आज।
हो।
6 बजे लाग्ने हो।
2 घन्टाको क्लासमा आधी घन्टा सर लेट आउँछन्, आधी घन्टा टाइम वेस्ट हुन्छ, 1 घन्टा पढाइ हुन्छ।
अनि कहाँबाट हुन्छ त? एक्जाम आइसकेको छ।
6 बजीसम्म खाजा नखाने साथीहरूले कहाँ
क्लास भन्ने त साथीहरू खाजा खाइसकेको न।
हामीले नै कम्प्रोमाइज गर्यो भने त्यस्तो हुन्न, त्यो पुरै राख्नु सक्नु पर्यो।
4 बजीसम्म नमस्ते।
पर्ने हो साथीहरू, जति सक्दो 2 घन्टा 4 बजे।
हामीले जे जे बोल्छौँ सब रेकर्ड हुन्छ नि।
चिया खाऊ केटाहरू, चिया खाजा सोडा।
Water table, soil moisture, ground level, root depth भयो।
साथीहरू, सेक्सन को हुन्छ? कसैको सेक्सन सी क्लास?
निम्सको अनलाइन क्लास कस्तो लाग्यो साथीहरू?
खासै जति जस्तो लागेन है।
क्लास त राम्रै हो, अलिकता यो सिलेबस अनुसार कम्प्लिटली सिलेबस भ्याउनु न के, जस्तो अब फिफ्थ र फोर्थ भनेर हो नि त, फिफ्थ र फोर्थको कम्प्लिटली भ्याउनु पर्यो के भन्ने हो।
नोट पनि पाउँदो रहन्छ के यो निम्समा त।
सहाराको नोट हेरेर 50% पनि हुन्न नोट लेखाइ।
होइन, पुग्यो मलाई।
त्यही त, फोर्थ र फिफ्थ दुवैलाई समेटेर होइन, अब पढाउनु त पढाउनु पऱ्यो, नोट आफैले नै बनाउने हो होइन ब्रदरहरू, किनभने हामी त पढाएको कुराहरूलाई आफैले प्र्याक्टिस गर्ने हो, लक्ष्य भने त्यही नै हो। नोट भन्दा पनि अब जस सिलेबस चाहिँ कम्प्लिटली पढाइदिनु पऱ्यो भन्ने हो।
सहाराको नोट कसँग छ?
साथीहरू, त्यो कन्स्ट्रक्सन मटेरियलको पनि अलि त्यो नोटमा, पोहोर सालको नोटमा अलि त्यस्तो राधा ढकालजीले अलि त्यो जिगज्याग गर्नुभएको छ, त्यसले पनि अलि के नयाँ सरलाई पढाउन लगाउने हो कि यसपालि के गर्ने हो?
लगाउने हो, कन्स्ट्रक्सन मेटेरियल त पढाउनु हुन्छ होला सायद
कन्स्ट्रक्सन मेटेरियलको धेरै जिगज्याग छ कि त्यो नोट नै त्यो सानो सब्जेक्टिभमा लेख्दाखेरि त्यो कसरी लेख्ने, अब जो धेरै कुरा छुटाउनु भएको छ म्यामले, अलि एकुरेट लेख्नु भएको छैन।
यो चाहिँ हामीले नवीन साउथ सरसँग डिस्कसन गर्नुपर्छ कि यो कन्स्ट्रक्सन मेटेरियलको बारेमा।
नवीन सर राम्रोसँग बुझाउनुहुन्छ, उहाँलाई लगाए नि भइहाल्छ।
उहाँलाई नै लगाउने हो, आउनुभयो भने।
पहिला नि पढे हो र?
अगाडि पोहोर साल पढ्या राधा ढकालजीले पढाउनु भएको थियो फिजिकलमा, अनि त्यो त्यसको खास त्यो नोटमा अलि जिगज्याग छ कि त्यो राम्रो एकुरेट छैन कि कसरी सब्जेक्टमा लेख्दाखेरि अलि समस्या हुन लाग्छ कि।
छ छ छ हो।
एकपल्ट पढिसक्यो भए त सजिलो होला त यार।
पढिसके त सजिलो त भइहाल्छ, तर त्यसमा पनि सब्जेक्टमा अलि कन्फ्युजन हुन्छ नि त, तर एकुरेट छैन कि पुरा अरू सरले पढाए जस्तो छैन।
सर, त्यो ग्राउन्ड वाटर भन्दा तल के लेख्नु भएको छ? इम्प्युरिटिज के के छ?
इम्पर्भियस स्ट्राटा, इम्पर्भियस स्ट्राटा, ओके ल।
रकहरू।
त्यहाँभन्दा इम्पर्भियस स्ट्राटा भनेको त्योभन्दा तल पानी छिर्दैन। अब हेरौँ ल यहाँनिर।
रकहरू।
वाटर टेबलभन्दा तल भएकोलाई हामी के भन्छौँ? ग्राउन्ड वाटर, अघि पनि भने मैले। वाटर टेबलभन्दा माथि भएकोलाई सोइल मोइस्चर भन्छौँ, त्यो पनि मैले अघि भने। मैले यहाँनिर अघि एकजनाले सोध्नु भएको थियो, यसलाई सोइल जोन पनि भनेको पाइन्छ कतै कतै, र यसलाई इन्टरमिडिएट जोन भनेको पनि पाइन्छ। क्यापिलरी जोन भनेको यहाँदेखि यहाँसम्मको लागि क्यापिलरी जोन भन्ने, यहाँदेखि यहाँसम्मको लागि सोइल जोन अथवा इन्टरमिडिएट जोन भन्ने, अनि बिरुवाले जरा कहाँसम्म गाडिरहेको छ त त्यो डेप्थलाई हामीले रुट जोन डेप्थ भन्ने। अब यहाँभन्दा तल त पानी जाँदैन, त्यही भएर यसलाई रक अथवा इम्पर्भियस स्ट्राटा भन्छौँ। यो फिगर सँगसँगै हामी एउटा अर्को फिगर बनाऊँ, त्यसपछि अर है दुइटै फिगर इक्जाममा तपाईँहरूको अब सब्जेक्टिभमा त यो सोधेको पाइँदैन, बुझ्न चाहिँ जरुरी छ। जस्तै अब हेर्नु ल, एउटा अर्को फिगर बनाऊँ हामी, यसमा सबै कुराहरू क्लियरै लेखिदिन्छु म।
सर, अल इन वानमा रुट जोन र सोइल जोन एउटै देखाउनु भएको छ त।
हजुर, यस्तो हो, यहाँदेखि यहाँसम्मको सोइल जोन भन्नु र यहाँदेखि यहाँसम्मको सोइल जोन भन्नु एउटै हो क्या। यसैलाई पनि तपाईँले सोइल जोन भन्न सक्नुहुन्छ, किनकि यहाँनिर माटो छ नि त। यतिलाई भने पनि हुन्छ, यतिलाई भने पनि यसलाई चाहिँ भन्न पाइँदैन। हेर्नु, यहाँदेखि यहाँसम्म सोइल जोन भने पनि हुन्छ, यहाँदेखि यहाँसम्म सोइल जोन भने पनि हुन्छ, अथवा यहीँदेखि तपाईँले यहाँसम्म सोइल जोन भने पनि हुन्छ। यसमा खासै फरक पर्दैन, किनकि यहाँनिर माटो नै छ। त्यस्तो कुनै स्पेसिफिक डेफिनेसन चाहिँ छैन सोइल जोनको। अब क्यापिलरी जोनमा आएर सोइल जोन चाहिँ देखाउनु भएन। ल ओके, यति भइसकेपछि यतापट्टि हामी जस्ट केही पनि होइन, टाइम राखे जसो गरिदिउँ। अब जाउँ, यो फिल्ड क्यापासिटी भन्ने सबैजनाले सुन्नु भएको छ। फिल्ड क्यापासिटीलाई अबदेखि हामी एफ डट सी भनेर भन्छौँ।
सुनेको छैन सर।
एफसी।
के छ?
अप्टिमम मोइस्चर कन्टेन्ट, ओएमसी पनि सुन्नुभएको छ तपाईँहरूले। ओके, अनि मैले अघि भनेको थिएँ पर्मानेन्ट विल्टिङ पोइन्ट, Permanent wilting point PWP यतापट्टि मोइस्चर कन्टेन्ट, यतापट्टि टाइम राखेर हामीले जस्ट प्लट गरेको बुझ्नलाई। ओके, अब यो हाइटलाई हामी एएमसी भन्छौँ, एभाइलेबल मोइस्चर कन्टेन्ट, यो हाइटलाई चाहिँ। र यहाँदेखि यहाँसम्मको, बटमदेखि यहाँसम्मकोलाई चाहिँ हामी के भन्छौँ त? Field capacity F dot C भन्छौँ, जुन माथि आइसकेको छ, त्यही पनि मैले फेरि हाइटमा देखाएँ। र यहाँदेखि यहाँसम्मको हाइटलाई आरएएम भन्छौँ, रिडली एभाइलेबल मोइस्चर भनेर। म फुल फर्म पनि सबैको लेखिदिन्छु, आरएएम। ऱ्याम भनेको फरक हो, एएमसी भनेको फरक हो, एफसी भनेको चाहिँ के त हाम्रो फरक हो। यो तिनवटा कुरा चाहिँ तपाईँलाई एमसिक्यूमा सोधेको पाइन्छ। पहिला यति फिगर कपी गर्नु। त्यसपछि अब हामीले कसरी सिँचाइ हुन्छ त, कसरी चाहिँ बिरुवाले आफूमा पानी कसरी तान्छ त, त्यो कुराहरू हामी यहाँनिर हेर्छौँ। Readily available moisture, available moisture content AMC भनेको, ओएमसी भनेको अप्टिमम मोइस्चर कन्टेन्ट। अब तपाईँले यहाँनिर यो हाइट पनि देखाइदिउँ हामी। अनि यहाँदेखि यहाँसम्मको हाइटलाई चाहिँ तपाईँले के त ओएमसी भन्न सक्नुहुन्छ, अथवा यो हाइट पनि ओएमसी नै त हो, अप्टिमम मोइस्चर कन्टेन्टको। यो कपी गर्नुहोस्।
पिडब्लुपी को के लेखेको छ त्यो फुल फर्म भन्नु?
Permanent wilting point, permanent wilting point. PWP भनेको PERMANENT permanent, WILTING wilting point. PWP optimum moisture content, available moisture content, field capacity र readily READILI readily available moisture, RAM को फुल फर्म चाहिँ रिडली एभाइलेबल मोइस्चर।
भयो सर।
ल सुरु गरौँ है, सबैजनाले ध्यान दिनु त। यहाँनिर बुझ्नुपर्ने चाहिँ के छ भने सुरुमा स्टेप स्टेप वाइज जाउँ ल। यहाँनिर यो तपाईँले बनाउन परेन, यहाँभन्दा तलको चाहिँ। सुरुमा एक नम्बरमा के गर्छौँ, बिरुवालाई हामीले सिँचाइ गऱ्यौँ भने त्यो पानी सुरुमा के गर्छौँ, सिँचाइ गर्छौँ है त, इरिगेसन गर्छौँ। सुरुमा के गरौँ, सिँचाइ गर्छौँ। सिँचाइ गरेको बेला के हुन्छ त, जग्गामा पानी फुलफिल हुन्छ कि हुँदैन? कुनै पनि जग्गामा पानी लायौँ भनेपछि त्यहाँनिर फुलफिल हुन्छ, अथवा हामीले खाना खायौँ भने हामी टन्न हुन्छौँ। त्यसै गरी सोइललाई पानी दियौँ भने टन्न हुनुको मिनिङ के छ त, फिल्ड क्यापासिटी हुन्छ। यो फिल्ड क्यापासिटी भनेको
पुरै सोइलको
ग्राभिटी वाटरलाई चाहिँ हटाइसकेपछि यो पुरै सोइलमा भएको पानी हो। फिल्ड क्यापासिटी भनेको यहाँसम्म छ, यो सबै पानीको डेप्थ नै हो है, अरू केही पनि होइन। ल फिल्ड क्यापासिटी भनेको अब तपाईँले फेरि वाटर टेबलको चिन्ह सम्झिनुहुन्छ, छोडिदिनु अहिले। बिरुवालाई पानी दियौँ, उसलाई सोइलले आफूलाई चाहिने पानी राख्यो, त्यति बेला टिलमिल नै छ, हामी खाना खाएर टन्न भए जस्तो सोइल पनि त्यहाँनिर के त फिल्ड क्यापासिटीले भरियो। त्यसपछि अब हामीले सिँचाइ गरिराख्दैनौँ नि त, सिँचाइ गर्न छोड्छौँ, हेर्नु सिँचाइ गर्न छोड्छौँ। अब सिँचाइ गर्न छोडेपछि के हुन्छ त, हामीले बिहान खाना खाइसकेपछि बिस्तारै भोक लाग्दै जान्छ नि त, यहाँ पनि के हुन्छ त, यो पानी के हुन्छ, घट्दै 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 आउँछ, आउने भयो कि नै, पानी बिस्तारै घट्दै आउँछ। के हुन्छ भनेपछि पानी घट्दै आएर कहाँसम्म आउँछ त, अप्टिमम मोइस्चर कन्टेन्टसम्म आउँछ हो। यति बेला पनि बिरुवालाई प्रब्लम छैन, अथवा हामीले बिहान खाना खायौँ, खाना खाएर 10 बजे खाना खायौँ भने 11 बजे पनि हामीलाई प्रब्लम छैन, 12 बजे पनि प्रब्लम छैन, 1 बजे पनि प्रब्लम छैन, किनकि भोक लागेको छैन। भन्नुको मिनिङ खाना खायौँ, बिस्तारै पानी घट्दै घट्दै आयो हो, घट्दै आइसकेपछि अप्टिमम मोइस्चर कन्टेन्ट भनेको 1 बजेसम्म अथवा हामीलाई 10-11 बजेसम्म प्रब्लम छैन। अब हामीले फेरि पनि केही पनि खाएनौँ ल हो, अथवा हामीले त्यहाँनिर सिँचाइ गरेनौँ, बिस्तारै छोड्यौँ भने हामीले के हुन्छ त, सिँचाइ गरेनौँ भने फेरि के हुन्छ त, पानी घट्दै जान्छ क्या। पानी घट्दै गएर कहाँसम्म आउँछ त, पर्मानेन्ट विल्टिङ पोइन्टसम्म आउँछ।
हो। अब पर्मानेन्ट विल्टिङ पोइन्टसम्म पानी आयो भने तपाईँले फेरि पनि सिँचाइ गर्नु भएन भने के हुन्छ त? त्यहाँ भएको सबै पानी सुकेर जान्छ। पानी सुकेर जानु भनेको के हो त? बिरुवा चाहिँ एक आपसमा मर्नु हो। सोइलमा पानी नै भएन भने बिरुवाले त के गर्छ, त्यहाँनिर ऊ बढ्न सक्ने अथवा राइज नै हुँदैन। यसरी के हुन्छ त? पानी घटिरहेको हुन्छ। अब हेरौँ कुन लेभलमा आउँदाखेरि के हुन्छ हेरौँ। सुरुमा फिल्ड क्यापासिटीमा आउँदाखेरि प्रब्लम छैन। अप्टिमम मोइस्चर कन्टेन्टसम्म पानी घट्यो त्यति बेला बेस्ट हो। अप्टिमम मोइस्चर कन्टेन्ट भनेको यस्तो हो जुनमा चाहिँ क्रोप प्रोडक्सन म्याक्सिमम हुन्छ। यहाँनिर हामीले बिरुवा लगायौँ भने बिरुवा पानी यहीँसम्म छ भने त्यति क्रोप प्रोडक्सन हुँदैन, तर पानी चाहिँ के छ त यो लेभलसम्म छ भने के हुन्छ त? म्याक्सिमम प्रोडक्सन हुन्छ। तपाईँलाई कहिलेकाहीँ लोकसेवामा सोधिन्छ अप्टिमम मोइस्चर कन्टेन्ट भनेको के हो भन्दा कुनै पनि एउटा यस्तो वाटर कन्टेन्ट हो जुन वाटर कन्टेन्टमा क्रोप प्रोडक्सन म्याक्सिमम हुन्छ। तपाईँहरू कसरी बुझ्नु भने तपाईँहरू खाना खाने बित्तिकै दौडिन सक्नुहुन्न नि त होइन? खाना खाने बित्तिकै दौडिन सक्नुहुन्न, खाना खाइसकेपछि तपाईँहरूले 2-3 घन्टा पछि चाहिँ दौडिन सक्नुहुन्छ क्या। हो, त्यो भनेको तपाईँहरूको इफिसियन्सी म्याक्सिमम हुन्छ। हो, अप्टिमम मोइस्चर कन्टेन्ट भनेको पनि त्यस्तै हो। फिल्ड क्यापासिटी हुँदाखेरि त्यति क्रोप प्रोडक्सन हुँदैन, पानी घटेर केही लेभलसम्म घटिसकेपछि त्यहाँनिर म्याक्सिमम मोइस्चर कन्टेन्ट अथवा म्याक्सिमम नभनौँ अप्टिमम मोइस्चर कन्टेन्ट भनेको म्याक्सिमम प्रोडक्सन हुन्छ। हो, त्यो लेभललाई हामीले के भन्ने रहेछौँ त? अप्टिमम मोइस्चर कन्टेन्ट भन्ने रहेछौँ। अब यहाँसम्म ठिक छ। अब फेरि पनि हामीले सिँचाइ गर्न छोड्यौँ भने यो लेभलसम्म पानी आयो भने हेर्नु है त, यो लेभलसम्म पानी आयो भने त्यसपछि बिरुवाको जराले यहाँबाट पानी तान्न सक्दैन। हेर्नु, पर्मानेन्ट विल्टिङ पोइन्ट भनेको यस्तो पोइन्ट हो जुन पोइन्टभन्दा तल गयो भने बिरुवाको जराले पानी तान्न सक्दैन। बिरुवाको जराले पानी तान्न सक्दैनको मिनिङ के हो? बिरुवा मर्छ। यो पोइन्टसम्म आइसक्यो भने बिरुवा के हुन्छ त? मर्छ। त्यही भएर हामीले सिँचाइ कति बेला गर्ने त भने तपाईँहरूले पछि यसको न्युमेरिकल पनि बनाउनु पर्छ क्या। तपाईँहरूले पछि ब्याचलर पढ्नु, डिप्लोमा लेभललाई त छैन यो, ब्याचलर पढ्नुभयो भने तपाईँले के गर्नुपर्छ भने यो अप्टिमम मोइस्चर कन्टेन्टको यो ऱ्याम निकाल्नुपर्छ, ऱ्यामको डेप्थ निकाल्नुपर्छ। यो डेप्थ पानी घटिसक्यो भने हामीले के त फेरि सिँचाइ गर्नुपर्छ क्या, सिँचाइ गरिराख्न पऱ्यो नि त। हो, त्यही भएर अप्टिमम मोइस्चर कन्टेन्टभन्दा तल चाहिँ पानी हामीले आउन दिने नै होइन। हामीले के गर्छौँ त रियल लाइफमा यो डेप्थ निकाल्छौँ, यो डेप्थको पानी पुग्ने बित्तिकै हामी के गर्छौँ त फेरि सिँचाइ गर्छौँ अनि पानी माथि ल्याइहाल्छौँ। यसरी बुझ्नु पऱ्यो। अब हामी कन्टिन्यू गरौँ। अनि अप्टिमम मोइस्चर कन्टेन्टबाट घट्दै आयो भने चाहिँ यो पर्मानेन्ट विल्टिङ पोइन्टसम्म आयो भनेपछि बिरुवाले के त अब यहाँभन्दा तलबाट पानी तान्न सक्दैन, म त अब सक्दिनँ भनेर हात उठाउँछ बिरुवाले, बिरुवाको जराले भनौँ। अनि त्यसपछि पनि हामीले सिँचाइ गरेनौँ भने पानी घट्दै घट्दै जान्छ अथवा त्यसपछि सोइल पुरै ड्राई हुन्छ, यहाँ कुनै पनि मोइस्चर एभाइलेबल हुँदैन यसमा चाहिँ, अनि बिरुवा आफै मर्न थाल्छ। यति हो यसमा चाहिँ बिरुवा चाहिँ कति बेला सिँचाइ गर्ने हामीले भन्ने कुरा अप्टिमम मोइस्चर पुगुन्जेलसम्म हामीले के गर्नु पर्यो, सिँचाइ गर्नु पर्यो। फिल्ड क्यापासिटी छ जस्तै यहाँसम्म डेप्थ आयो है त वाटर कन्टेन्टको चाहिँ, अब तपाईँले फेरि इरिगेसन चाहिँ नगर्दा पनि हुन्छ क्या। अप्टिमम मोइस्चर कन्टेन्ट भनेको यहाँसम्म पुग्यो भनेपछि तपाईँले के त फेरि सिँचाइ गर्नु पर्यो। अथवा अब कहिलेकाहीँ के हुन्छ भने बिरुवाहरू जस्तै तराईतिर आकाशबाट पानी खसेन अनि त्यो धानहरू सुकेरै मर्यो, धानहरू सुकेर गयो, गहुँहरू सुकेर गयो भन्छ नि, हो त्यसको रिजन चाहिँ के हो त भन्दा त्यो चाहिँ के त पर्मानेन्ट विल्टिङ पोइन्टसम्म पुग्दा पनि आकाशबाट पानी खसेन क्या त्यहाँनिर चाहिँ। अब नेपालमा त कति ठाउँ छ नि त जहाँनिर कुलो पुगेको छैन, जहाँनिर इरिगेसन प्रोजेक्टहरू पुगेको छैन, नहरहरू छैन, त्यहाँनिर हामीले आर्टिफिसियली सप्लाई गर्नको लागि हामीसँग इरिगेसन वाटर छैन। हो त्यस्तो ठाउँमा त हामीले के गर्ने त आकाशे पानीको भरमा पर्नु, आकाशे पानीको भरमा पर्ने। अब आकाशबाट पानी नै खसेन भने के हुन्छ त यहाँभन्दा तल त गइ नै हाल्छ। हो त्यो केसमा चाहिँ के हुन्छ त बिरुवा मर्छ क्या। बिरुवा कुन पोइन्टमा गएर मर्छ भनेपछि पर्मानेन्ट विल्टिङ पोइन्टमा बिरुवा सुक्छ, सुक्यो भनेपछि बिरुवा आफै
त्यो लास्ट कन्डिसन हो सर, त्यो पर्मानेन्ट
पर्मानेन्ट विल्टिङ पोइन्ट भनेको बिरुवाको बाँच्न सक्ने चाहिँ लास्ट कन्डिसन हो। त्यहाँभन्दा यहाँ पुगिसके पनि तपाईँले चाहिँ तल पनि के गर्नुभयो त पानी सप्लाई गर्न सक्नु भएन, आकाशबाट पानी खसेन भने त्यसपछि चाहिँ तपाईँहरूले त्यसपछि गरे नगरेको मतलब छैन। अब तपाईँले बिहान खाना खानुभयो, अब बिहानदेखि केही पनि खानु भएन, बेलुकासम्म एक दिन बस्न सकेला, दुई दिन बस्न सकेला, अब 4-5 दिनसम्म त बस्न सकिँदैन नि त। अब बिहानदेखि बेलुकासम्म पनि बस्न सकिँदैन, भोक लाग्छ नि त। हो त्यस्तै हो क्या यो पनि, बिरुवालाई पनि चाहियो। आरएएम भनेको चाहिँ रेडली एभाइलेबल मोइस्चर, जुन चाहिँ के हो त भन्दा field capacity minus optimum moisture content गऱ्यौँ भने त्यो डेप्थ आउँछ। त्यो जहिले पनि एभाइलेबल भइराख्ने हो क्या, भनेको सोइलमा एभाइलेबल भइराख्नुपर्छ। अप्टिमम मोइस्चर कन्टेन्ट भनेको के हो त भन्दा सोइलमा एभाइलेबल भइराख्ने मोइस्चर भनेको के हो त ऱ्याम हो। अब हामीले यहाँनिर सोइलमा वाटर के को हिसाबमा हुन्छ त भने चाहिँ डेप्थको हिसाबमा हुन्छ नि त। यहाँनिर यो डेप्थ, यति डेप्थ भनेको ऱ्याम भइगयो, अप्टिमम मोइस्चर कन्टेन्ट भनेको यहाँदेखि यहाँसम्मको भइगयो, फिल्ड क्यापासिटी भनेको टोटल भइगयो, एभाइलेबल मोइस्चर कन्टेन्ट भनेको मलाई एउटा कुरा भन्नु त, यो पर्मानेन्ट विल्टिङ पोइन्टभन्दा तल पानी हुन्छ कि नै?
पानी नहुँदैन।
हुँदैन है, हुँदैन, हुँदैन, मोइस्चर हुँदैन है।
हुँदैन।
अब यहाँनिर भए पनि के त बिरुवाले तान्न सक्दैन भनेपछि त्यही भएर मैले यहाँदेखि यहाँसम्म के त एभाइलेबल मोइस्चर कन्टेन्ट भनेको छु नि। हेर्नु, एभाइलेबल भनेको पर्मानेन्ट विल्टिङ पोइन्टदेखि फिल्ड क्यापासिटीसम्मको डेप्थलाई चाहिँ हामीलाई त्यहाँनिर भेटिरहेको अथवा त्यहाँनिर पाइरहेको मोइस्चर कन्टेन्टलाई चाहिँ हामी के भन्छौँ त एभाइलेबल मोइस्चर कन्टेन्ट भन्छौँ। अनि ऱ्याम भनेको रिडली एभाइलेबल मोइस्चर भनेको सजिलै अथवा ऱ्यापिडली भने पनि हुन्छ, कुनै कुनै बुकमा चाहिँ तपाईँले ऱ्यापिडली पनि पाउन सक्नुहुन्छ हो, भनेको हामीले सजिलै पाइराख्ने मोइस्चर कन्टेन्ट हो क्या। जुन यहाँदेखि यहाँसम्मको डेप्थ, यो डेप्थ छ नि, हो यो डेप्थ चाहिँ हामीले के त सजिलै पाउन सक्दैनौँ, हुन चाहिँ हुन्छ, तर यो डेप्थ चाहिँ हामीले के त सजिलै पाइरहेको छौँ। यसरी चाहिँ बुझ्नु पर्यो बिरुवाले चाहिँ कसरी पानी लिने रहेछ, कति बेला हामीले इरिगेसन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यसरी सप्लाई गर्छ। अझ एग्रिकल्चर इन्जिनियरिङमा अझ डिटेलमा हुन्छ। अब हामीले त यसमा त दुइटै मिक्स गरिरहेछौँ नि त, सोइल र क्रोपको चाहिँ। ल अब ठिक छ, बुझ्नुभयो? केही कन्फ्युजन छ कसैलाई यसमा?
सर क्वेसन थियो सर।
भन्नु न, भन्नु न, क्वेसन भन्नु न।
यो छ नि सर, रुट छ नि, त्यो क्रपको रुट छ नि, त्यो अप्टिमम मोइस्चर कन्टेन्टसम्म पुग्छ कि नै सर? त्यो रुट पुग्ने सम्भावना हुन्छ कि नै त्यहाँसम्म?
होइन होइन, त्यो त बिरुवाको नेचर अनुसार हुन्छ। तपाईँहरूको अब हाम्रो उसको राइसको 90 सेन्टिमिटर हुन्छ हेर्नु, बिरुवाको अब कति त्यो त प्रत्येक क्रोपको नेचर अनुसार आफ्नै फरक फरक हुन्छ क्या त्यो चाहिँ। त्यो र अप्टिमम मोइस्चर कन्टेन्ट केही पनि लिने दिनु छैन, त्यहाँनिर रिलेसनसिप छैन तिनीहरूको। रुट जोन डेप्थको चाहिँ, रुट जोन डेप्थ भनेको बिरुवाको जरा कहाँसम्म पुगिरहेको छ त्यो डेप्थलाई हामी के भन्छौँ त रुट जोन डेप्थ भन्छौँ। अब कुनै कुनैको जरा यहाँभन्दा तल पनि आउन सक्ला, कुनैको जरा यहीँसम्म पनि जान सक्ला, त्यो त
जराले म्याटर
गर्दैन।
गहुँको रुट जोन डेप्थ कति हुन्छ सर?
भन्ने मतलब मैले सर त्यो जरा तलसम्म पुग्यो भने त पानी त अनि त्यो त्यसको कस्तो भयो रिलेसन भन्ने हो कि खास मैले
जरा कहाँसम्म पुग्यो भने
सपोज मानौ त्यो अप्टिमम मोइस्चर कन्टेन्टसम्म पुग्यो भने जरा अब पानी त त्यो त्यतिको पानी त त्यो ग्राउन्ड लेभलसम्म पुरै भिजेको हुन्छ होइन?
सम्झिनु अप्टिमम मोइस्चर कन्टेन्टसम्म जरा पुग्दैन भनेर सम्झिनु भने क्लियर होला। ओके, अप्टिमम मोइस्चर कन्टेन्टसम्म जरालाई पुग्दैन भनेर मान्नु त तपाईँको एन्सर क्लियर भयो कि नै? त्यहाँसम्म जरा आउँदैन, जरा आउँदैन। ल अप्टिमम मोइस्चर कन्टेन्टसम्म जरा आउँदैन कहिले पनि, त्यसरी बुझ्नुहोस् है। ल
पिपलको त आउँछ भन्ने सुनेको छ त, पिपलहरूको त
के को?
रुख बिरुवाको रुखको त आउला।
पिपल।
ए तपाईँ त्यतातिर नजानु न, हामी बाली नाली पढ्दैछौँ है।
पढ्दैछौँ साथीहरू, रुख पुगिहाल्छन् यार।
अब त्यो त कहाँ कहाँ पुग्या हुन्छ हुन्छ। मेरो घरको छेउमा एउटा पिपलको रुख छ क्या, अनि त्यसलाई काटेको पुरै उसमा घरमा सेटलमेन्ट आएर घरै भत्काएको हामीले। अब त्यस्तो कुरा गरेर त भएन, कहाँ कहाँ पुग्छ पुग्छ पिपलको त।
सर यो फिल्ड क्यापासिटी भन्यो भने सेचुरेटेड भन्न मिल्यो?
म सबै लेखिदिन्छु ल, हेर्नु त अब हेर्नुहोस्, हामी सबै हेरौँ। The maximum, म रुट जोन डेप्थको बारेमा अघि पनि लेखेँ, म यहाँ एउटा लाइन लेखिदिन्छु। The maximum depth in soil strata.
Sir एक्जाममा figure बनाउनु पर्छ कि नै?
सब्जेक्टिभमा सोध्यो भने बनाउने।
सोध्छ र यो?
दुवै सर, दुवै फिगर बनाउनु सर।
हजुर,
दुवै फिगर बनाउने।
दुइटै फिगर चाहियो नि। कसैले तपाईँलाई मैले अस्ति पनि एक्सप्लेन गरेको हेर्नु, यो सोध्छ र त्यो सोध्छ र भन्ने लोक्स्यामा हुँदैन क्या। मैले चाहिँ कसरी भन्न सक्छु भने अहिलेसम्म सोधिरहेको छ कि छैन त्यसको आधारमा भन्ने हो। हेर्नु अहिलेसम्म चाहिँ यो क्वेसन सोधेको पाइँदैन, तर एकदम हाइलाइटेड क्वेसन चाहिँ हो यो। सोइल मोइस्चर रिलेसनसिपलाई एक्सप्लेन गर भनेर चाहिँ 10 मार्क्समा तपाईँहरूको 7 लेभलमा, 7 लेभलको लोकसेवामा चाहिँ सोधिरहेको हुन्छ। अब यो सिलेबसमा मेन्सन नगरेको भएर अहिलेसम्म सोधेको पाइँदैन। अब तर नसोध्ला भन्न सकिँदैन। एउटा क्वेसन मैले अस्ति पनि भने, M by I equal to sigma by Y equal to E by R भन्ने डेरिभेसन छ नि, यो फ्लेक्जर इक्वेसन चाहिँ, यो फ्लेक्जर इक्वेसन हो। हेर्नु के गर्यो भने लोकसेवाले सिलेबसमा इन्डाइरेक्टली रूपमा यो छ, पढ्नुपर्छ, तर डाइरेक्टली रूपमा छैन क्या, सिलेबसमा मेन्सन गरेको छैन यो। सिम्पल भाषामा भन्नुपर्दाखेरि पढाउनेहरूले यो डेरिभेसन पढाउँदैनन्।
तपाईँहरूको डिप्लोमा पढ्दाखेरि होस् अथवा पछि गएर ब्याचलर पढ्दाखेरि होस्, यो प्रुफ गर भनेर 8 मार्क्समा तपाईँले डिप्लोमा पढ्दाखेरि 8-10 मार्क्समा लगभग 95% आउट क्वेसन जस्तै थियो। तर लोकसेवामा त यत्रो धेरै डेरिभेसन त अहिलेसम्म सोधेको थिएन। यो 2081को लोकसेवामा के गर्यो भने ठ्याक्कै यही सोध्यो, 10 मार्क्समा सोध्यो। अब म्याक्सिममले त यत्रो डेरिभेसन सोध्दैन भनेर गएको थिएँ, सोध्यो त अब त्यहाँनिर। हो, लोकसेवा भने के हो भने तपाईँले जति सक्नुहुन्छ अल्टिमेट लिमिटसम्म पढ्नुहोस्, स्टेप वाइज जानुहोस्। पहिला सिलेबसमा मेन्सन गरेको टपिकको बारेमा पढ्नुहोस्, त्यो सकिसकेपछि केही केही कुराहरू सिलेबसभन्दा बाहिरको कुराहरू पनि सोधेको पाइन्छ, त्यति बेला बाहिरको कुराहरू पनि हेर्नुहोस्। पहिल्यै स्टेपमा चाहिँ सिलेबसभन्दा बाहिर नजाने, पहिला सिलेबसमा भएको कुराहरू पढ्ने फर्स्टमा। त्यसपछि अब यो अब तपाईँहरूले यसलाई नपढेर अर्को चाहिँ ठ्याक्कै सोध्दैला, के गर्ने त हो? यस्तो क्वेसनहरू यस्तो हुन्छ क्या। त्यही भएर सकेसम्म जसले धेरै पढ्न सक्छ नाम निकाल्ने त्यसले हो नि त। अब जसले यो पढेको त ठ्याक्कै 10 मार्क्स आयो नि त, यो पढेकै थिएन 10 मार्क्स क्यान्सलै भयो क्या उसको चाहिँ। अलिअलि लेख्ला अथवा एम भने यो बेन्डिङ मोमेन्ट हो, मोमेन्ट अफ इनर्सिया हो, स्ट्रेस हो, यो एक्सट्रिम फाइबरसम्मको डिस्टेन्स हो, यङ मोडुलस अफ इलास्टिसिटी हो, कर्वेचर हो भनेर भन्न त भन्ला। त्यति भनेपछि दिँदैन मार्क्स, बढी भयो 0.5 देला। मार्क्स कति डिफ्रेन्स पऱ्यो पढ्ने मान्छेको र नपढ्ने मान्छेको? 8 मार्क्स, 8देखि 10 मार्क्सको डिफ्रेन्स पऱ्यो नि त। लोकसेवामा 8देखि 10 महिना त धेरै हो। त्यही भएर सक्नुहुन्छ अल्टिमेट लिमिटसम्म पढ्नुहोस्। अब यहाँनिर मैले लोकसेवा मैले तपाईँलाई जति सब्जेक्ट पढाएँ नि त्यो सब्जेक्टमा भएको कुरो म त सब्जेक्टिभ पनि सबै पढ भन्छु क्या तपाईँहरूलाई चाहिँ। यसै तपाईँहरूको इन्स्टिट्युटले सबै कुरा पढाउँदैन, अझ त्यही पनि तपाईँले छान्न थाल्नुभयो भने त मजा आउँदैन नि त। त्यही भएर सबै पढ्नुहोस् है। ल ओके, हामी त्यसो भए आजलाई यति नै गरौँ। म यहीँबाट भोलि कन्टिन्यू गर्छु। यसो त्यो अहिलेको यो रिलेसनसिप चाहिँ हामी हेरौँ है। अब तपाईँहरूको 6 बजीबाट अर्को जिके कि आइक्यू कि पब्लिक म्यानेजमेन्टको क्लास हुन्छ होला, त्यो तपाईँहरूले एकचोटि हेर्नुहोस् है त्यसलाई। ल ओके, हामी आजलाई यति नै गरौँ। म यो रुट जोन डेप्थ भने के हो, ओएमसी भने के हो, पर्मानेन्ट विल्टिङ पोइन्ट भने के हो, ऱ्याम भनेको के हो, त्यसपछि एएमसी भनेको सबै म यसरी नै टर्महरू एक्सप्लेन गरिदिन्छु।
सुरुदेखि हेराइदिनु न।
सर नेपालीमा पनि एक्सप्लेन गर्नु है त।
हजुर।
सर आज कसैको सेक्सन सी हुन्छ भन्ने थियो सर आज।
मलाई थाहा छैन के पो गराउँछ, गराउँछ कोही के अरे यो क्लास गराउँछन्। अब हामी आजलाई चाहिँ यति नै गरौँ है त, हुन्छ?
माथितिर देखाउनु सर।
अलि माथि, अलि माथि सर, अलि माथि।
अलि माथि हो सर।
ओके।
सुरुको पनि सर।
तपाईँहरूले म्युट राख्दा हुन्छ क्या, तपाईँहरूको आवाज मैले सुनिराख्न पर्दैन। यो त होइन क्या अरे। ल म सुरुदेखि देखाइदिन्छु एकचोटि, कसको कसको छुटेको छ स्क्रिनसट गर्नुहोस् है त।
सर योभन्दा माथि जानु न, ठ्याक्कै मेरो।
ल ओके, त्यसो भए हामी आजलाई यति नै गरौँ। Bye bye class, good night सबैजनालाई।